सचिवज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। साथै पहिलो प्रश्न के गर्यौँ भने गएको आर्थिक वर्ष तपाईहरुको लागि कस्तो रह्यो सर? समग्रमा प्रगति उपलब्धिहरू कति गर्न सक्नुभयो, भनेअनुसारको मन्त्रालयले काम गर्न सक्यो कि सकेन, र यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्त गर्न सकिएला, के मान्नु भएको छ?
हस्, धन्यवाद छ यहाँलाई। हाम्रो यो सार्वजनिक अफिस, सार्वजनिक सरोकारको विषय, सार्वजनिक मान्छेहरूसँग पब्लिकसँग हाम्रा कुरा राख्न पाउनु पनि हामीलाई अवसर हो। त्यस हुनाले पनि तपाईँहरूलाई धन्यवाद छ। हाम्रो गत सालको हाम्रो टोटल आर्थिक र भौतिक प्रगति भनेर हेर्ने गर्छौँ हामीले। 71.6% आर्थिक प्रगति भएको थियो, भौतिक प्रगति 80 क्रस गरेको छ गत सालको हजुरले भनेको कुरा। यो वर्ष सायद हामी 90 को नजिक पुग्छौँ यो वर्ष। किन त्यसो भनेको भने मैले
गएको आर्थिक वर्ष किन कम गर्न सक्नुभयो अथवा के भयो?
कम पनि होइन, तुलना अरू अरू मन्त्रालयको भन्दा हाम्रो राम्रै छ। एउटा मन्त्रालय मात्रै अगाडि छ जस्तो लाग्छ मलाई, अरूको कमै छ। त्यसको दुई तिनवटा कुरा हुँदो रहेछ। एउटा यो प्रदेश स्थापना भएको धेरै ऐन नियमहरू कार्यविधिहरू भन्दा भन्दै कामहरू नसकिँदो रहेछ। जस्तो उदाहरणको लागि हजुरलाई मध्य पश्चिमाञ्चल विश्वविद्यालयलाई भनेर 2-3 करोड पैसा छुट्याएको थियो। त्यो छुट्याएको पैसा मध्य पश्चिम विश्वविद्यालयमा हाम्रो कस्ट सेन्टर नभएपछि सोझै हाल्न मिल्दो रहेछ, दिन पनि परेको। विश्वविद्यालयले यहाँबाट हामीसँग काम गराउनको निम्ति हामीसँग टेक्निसियन हुँदैन, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्दा भन्दै त्यो रकम फ्रिज गयो। यस्ता केही कुराहरू ठेक्कापट्टा लगाएका कुराहरू हाम्रो कस्ट सेन्टरहरूले गरेका कामहरूमा सबै खर्च नहुने ती कुराले हो। त्यस्तो असामान्य परिस्थिति आएर कामै नभएर रोकिएका त्यस्तो धेरै
सर? अहिले मन्त्रालयमा जति बजेट हुनुपर्ने हो त्यति छैन भन्ने कुरा पनि सुनियो होइन? यसरी कम बजेट हुँदा सबैका मागहरू सम्बोधन गर्न सकिँदैन होइन सर? मन्त्रालयले कसरी काम गर्छ त, कसरी अगाडि बढ्छ?
यस्तो छ। हेर्नुहोस्, बजेटको कुरा, बजेट स्रोत भनेको कुरा संसारमा कहिल्यै कसैलाई कहीँ पनि पुग्दैन। कुरा के हो भनेदेखि हामी त अब कम बजेट भएका त छँदैछौँ। यसमा दुईवटा कुरा ख्याल गर्नुपर्छ। एउटा, भएको बजेटको इफिसियन्टली थोरै इनपुटले आउटपुट धेरै कसरी निकाल्ने भन्ने एउटा कुरा हुन्छ, त्यसरी गर्नुपर्ने हुन्छ। दोस्रो, अब बजेट कतिले पुग्ने भन्ने पनि सीमित छैन, तर इन्टरनेसनल स्ट्यान्डर्डहरू छ। सामाजिक क्षेत्रमा स्वास्थ्यमा कति सरकारले खर्च गर्ने, शिक्षामा कति खर्च गर्ने, अरू खर्च गर्ने भन्ने हुन्छ। हजुरले भनेको एउटा कुरा के सत्य छ भनेदेखि हामीहरूको स्वास्थ्य क्षेत्रमा लगभग यो प्रदेश सरकारले राम्रै खर्च गरेको छ, कम भन्न मिल्दैन। किन कम यस अर्थमा मिल्दैन, आफूसँग जे छ त्यो राख्दा। शिक्षा क्षेत्रमा असाध्यै कम छ। हामीले यो मन्त्रालयले सङ्घीय मन्त्रालयको 5वटा मन्त्रालय हेर्छौँ, शिक्षा, स्वास्थ्य लगायतका अरू। मुख्य गरी अलि महत्त्वपूर्ण पब्लिकसँग जाने मन्त्रालयहरू, विषय क्षेत्रहरू स्वास्थ्य र शिक्षा हो। शिक्षातिर सरकारले सार्वजनिक लगानी उसको बजेटको 20% खर्च गर्नुपर्छ भन्छ, सामान्य इन्टरनेसनल स्ट्यान्डर्ड भन्छन्। युनेस्को
स्वास्थ्यलाई प्राथमिकता दियो, शिक्षा क्षेत्र राम्रै छ त्यस कारणले गर्दा कम भयो कि के हो सर?
होइन, त्यसो नै होइन, शिक्षा झन् भद्रगोलै छ। दुईवटा कुरा मैले बुझेको, दुईवटा कुराले कम भयो। एउटा, संविधानले शिक्षा र स्वास्थ्यलाई लगभग उही स्ट्याटस दिएको छ। स्वास्थ्यको स्वाट्टै डिसेन्ट्रलाइजेसन भएको छ, सबै अधिकार प्रदेशमा आयो र उसले ओन गरिदियो। म कहाँ अधिकार आएपछि माथिबाट पैसा नआयो भने मैले खर्च गर्नुपर्छ भनेर खर्च गर्यो। शिक्षाको अधिकार यहाँ दिएको छैन। उदाहरणको लागि यहाँका डाक्टरहरू, प्रदेश अस्पतालका डाक्टरहरूदेखि लिएर जिल्ला अस्पतालका सबै डाक्टरहरूको यहीँबाट सरुवा गर्नेदेखि लिएर बढुवा गर्ने, सबै गर्ने, सबै काम यहीँबाट हुन्छ। लोकसेवा पनि यहीँ प्रदेश लोकसेवाले गर्छ। स्वास्थ्यतिरको, शिक्षाको सामान्य प्राविको शिक्षकको पनि सङ्घीय सरकारले गर्छ। त्यसले गर्दाखेरि डिसेन्ट्रलाइज्ड भएन, केमा खर्च गर्ने भन्ने कुरो प्रदेशलाई अलमल भयो, अनिवार्य दायित्व भएन। गर्न सकिन्छ त हुन्छन्। एक दोस्रो कुरो, अलिकति हाम्रो यो जताततैको हल्ला पनि हो, यो मसिनो कुराहरूमा, सामाजिक कुरामा मान्छेको क्षमता विकास गर्ने कुरा परिणाम धेरै ढिलो देखिन्छ। पोलिटिकल मान्छेहरूलाई छिटो परिणाम चाहिएको छ, 5 वर्षलाई चुनिएर आउनुहुन्छ, त्यसमा टार बनाउने, बाटो बनाउने, के गर्ने, अहिले डोजर के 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 यस्ता यस्ता कुराहरूले देखिन्छ र पब्लिक प्रेसर पनि आउँदो रहेछ, पब्लिक प्रेसर पनि त्यहीँ हुँदो रहेछ। त्यस हुनाले उहाँहरू पब्लिकबाट चुनिएर आएको हुनाले रिफ्लेक्सन त्यहाँ गयो। र अब यो यहाँ शिक्षकलाई तालिम दिनुपर्छ भनेर बोल्दै बोल्दैन कोही नि, त्यो प्रेसर पनि छैन। त्यस कारणले गर्दाखेरि पब्लिक प्रेसर जे हुन्छ त्यहाँ एलोकेसन बढी हुने हो अनि कम एलोकेसन भएको जस्तो लाग्छ मलाई।
सर, जनप्रतिनिधिहरूले अब कानुन नीति नियमहरू निर्माण गर्ने, तपाईँहरूले कार्यान्वयन गर्ने हो, तर धेरै प्रदेशमा हामीले के देख्यौँ भने नीति निर्माणमा पनि कर्मचारीहरूको होइन एउटा दबावका कुराहरू, भूमिकाका कुराहरू पनि देखियो सर। त्यस्तो केही छ हाम्रो यहाँ?
होइन, तपाईँले भने ठिकै, मलाई त कहिले कहिले त उल्टो काम गऱ्यौँ कि जस्तो लाग्छ। नीतिमा कर्मचारी धेरै संलग्न हुने, कार्यान्वयनमा हाम्रो पोलिटिकल मान्छेहरू निर्वाचित हुने हो कि जस्तो लाग्छ कहिले मलाई पनि त्यस्तो लाग्छ।
हजुर हो।
यहाँ सरुवा फरुवाका थुप्रो कुराहरू आउँछन्, एउटा सिस्टम छ, यो सिस्टममा हामीले सरुवा गर्न पाए हुन्थ्यो भन्ने जस्तो कहिलेकाहीँ हामीलाई हुन्छ। तर सरुवामा धेरै चासो हुन्छ उहाँहरूको, त्यो त कार्यान्वयन गर्ने कुरा थियो, अब त्यतामा धेरै चासो हुन्छ। कहिलेकाहीँ अब यो नीति भएन भने जम्मै ड्राफ्ट गरेर भाइ जम्मै आफै हामी गरेर टेक्निकली आफै बसेर अनि यसो फिडब्याक ल्यायो, फिडब्याक पनि यसो चाहिँ अब यो कर्म पुर्याएर जस्तो के जस्तो किसिमले पनि भएर पनि गएको हुन्छ। तर त्यसो भनेर त्यसै भन्न फेरि किन मिल्दैन भने त्यो नीतिको अन्तिम स्वीकृति पोलिटिकल लेभलबाट हो। त्यसो हुनाले टोटल दायित्व ओनरसिप त उहाँहरूकै हुन्छ, तर इन्भल्भमेन्ट कहिलेकाहीँ हजुरहरूले भन्छ टेक्निकल इन्भल्भमेन्ट त चाहिन्छ नै कर्मचारीको, त्योभन्दा पनि अझै एक्सिड भएको हो कि भन्ने जस्तो कहिलेकाहीँ त्यो चाहिँ मलाई पनि लाग्छ।
सर अहिले धेरै राजनीतिक दलहरू नेताहरूले यो प्रदेश खारेजी गर्नुपर्छ, यो प्रदेशको औचित्य रहेन भन्ने जस्ता विज्ञप्तिहरू पनि हामीले सुन्ने गर्छौँ नि, हजुरलाई पनि थाहा छ होइन। र कतिपय प्रदेशमा त निर्देशनालयहरू किन चाहियो, कार्यालयहरूले गरिहाल्छ नि भन्ने कुराहरू पनि छ।
यहीँ पनि भयो
तपाईँ त प्रदेश सचिव पनि हुनुहुन्छ, बौद्धिक लेभलको व्यक्तित्व हुनुहुन्छ, के भन्नुहुन्छ यो बारेमा?
होइन, यस्तो छ हजुर। पहिला कुरो संविधानमा प्रदेश चाहिन्छ भनेर भनेको कुराले मैले यो पदले तपाईँले सचिव भनिहाल्नुभयो,
त्यो बोझिलो भयो, राज्य पक्षले धान्न सक्दैन भन्ने कुरा सर।
चाहिन्छ होइन, बोझिलो भयो भाइ। यसो हजुर, हामीभन्दा 1/3 पपुलेसन भएको स्विजरल्यान्डमा बोझिलो भएको छैन, त्यहाँ चलिरहेकै छ, हामीभन्दा धेरै प्रदेशहरू छन्।
त्यो त डेभलप कन्ट्री हो सर, हामी त अन्डर डेभलप कन्ट्रीमा होइन, डेभलपिङ कन्ट्रीमा।
मेरो आफ्नो कुरा विचारमा अब त्यो कुरा आफ्नो ठाउँमा होला, तर हामी इफिसियन्ट हुनुपर्छ भन्छु म चाहिँ। हामीले गर्ने कुरो गर्न पर्यो कि। हजुरले अघि एउटा प्रश्न राख्नुभयो नि मसँग, निर्देशनालय चाहिन्न, ऊ चाहिन्न, ऊ चाहिन्छ, यस्ता यस्ता कुराले गर्दा प्रदेश आफै कमजोर हुन्छ। प्रदेश भनेको म सरकार हो, प्रदेश सरकार भनेको सब नेसनल गभर्मेन्ट भन्छ कि, सब नेसनल गभर्मेन्ट भनेको नेसनल गभर्मेन्टले गर्न सकेका काम गर्ने हो कि यसले। त्यसो भने राज्यको एउटा सरकार हो, त्यो सरकारले सरकार भएपछि के हुन्छ हजुरको भने नीति बनाउने मन्त्रालयले गर्छ, फ्रेमवर्क दिन्छ, मापदण्ड बनाउँछ, अनुगमन गर्छ, त्यसको कारण गर्ने विङ चाहिन्छ मन्त्रालय।
तर विगतमा प्रदेश सरकार नभएर पनि त देश चलिरहेको थियो नि त सर।
होइन, त्यो ठिक छ। निर्देशनालयको कुरा सक्छु म। निर्देशनालय अथवा विभाग एउटा फिलोसोफिकली दर्शनको आधारमा, सिद्धान्तको आधारमा मन्त्रालय भनेर प्रदेश बस्ने हो भने र इफिसियन्ट बनाउने हो भने साँच्चै नै संविधानको मर्म अनुसार गराउने हो भने, म एउटा शिक्षाशास्त्रको विद्यार्थीले भन्ने हो भने डिपार्टमेन्ट अथवा निर्देशनालय चाहिन्छ। चाहिन्छ भनेर त्यसको थुप्रै उपायहरू छन्। खर्च बोझिलो भयो भनेदेखि सानो बनाउने नि, आइटीको त्यो जमाना छ, धेरै कुराहरू छ। तर के हो भने नीतिमा यो इन्भल्भ हुने मन्त्रालय कारण त्यसले गर्ने सामान्य चलन हो। अब चाहिन्छ चाहिने भन्ने कुरामा त म अब धेरै त्यसमा प्रवेश गर्न चाहन्न। अब हरेक कुरा के हुन्छ भने पोजिटिभ र नेगेटिभ कुरा हुन्छ। हामी इफिसियन्ट भएर निक्लियो, काम देखाइयो भने चाहिने हुन्छ, भएन भन्ने हुन्छ। मलाई तपाईँले सोधिहाल्नुभयो, मलाई लागेको यो चाहिन्न र चाहिन्छ भने प्रश्न कहाँबाट उठ्या हुन्छ भन्ने मलाई लाग्छ भने राजनीति गर्ने मान्छेहरूले प्रदेशको मुख्यमन्त्री बनाउने, प्रदेशको सभासद बनाउने कुन लेभलको मान्छेलाई कुन महत्त्व दिएर उठाउनु भएको छ, उहाँहरूको पार्टीको कुन हदको मान्छे हुनुहुन्छ, कुन लेभलको, त्यसले पनि यसको भविष्य, यसको स्ट्रेन्थ, यसको क्षमता निर्धारण गर्दो रहेछ मैले बुझेको। अनि कहीँ पाएन, अब ठिकै छ त्यो प्रदेशको ल भन्ने कुरा भयो भने कर्मचारीमा पनि त्यही हुन्छ। फेरि कर्मचारीहरूमा पनि ल ल ल यहाँ नभए प्रदेशतिर भन्ने कुरा, त्यो खालको साइकोलोजीले काम गर्यो भने नचाहिने पनि हुन्छ, बेखम्बा पनि हुन्छ, हुन पनि सक्छ। तर मलाई लाग्छ भर्खर हामी त 5-7 वर्ष भएको छ एक्सर्साइज गर्न लागेको, अहिले नै चाहिन्छ चाहिन्न नचाहिने भयो भन्ने बेला अलि भएको छैन कि अलि टेक्निकली
प्रतिफल आएको छैन, त्यस कारणले गर्दा अझै हामीले कुर्नुपर्ने भन्न खोज्नु भयो, त्यही हो।
हो प्रतिफल आउने भनेको कुरा अलि टाइम लाग्छ जस्तो लाग्छ मलाई, अलि हेर्न पर्छ, अलि हतार हुन्छ जस्तो लाग्छ बोलिहाल्नलाई।
सर, शिक्षा क्षेत्रमा तपाईँहरूले पनि केही काम गर्नुहुन्छ, स्थानीय सरकारले पनि गरिरहेको छ, सङ्घीय सरकारले पनि गरिरहेको छ। अब निर्माण सम्बन्धीका पनि केही कामहरू हुन्छन् मन्त्रालयमा, मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा, मातहतका कार्यालयहरूमा डुप्लिकेसनहरू बढी भयो भनेर पनि जनताले गुनासो गरेका छन्, गर्नु भएको छ। तपाईँले के भन्नुहुन्छ यसबारेमा?
डुप्लिकेसन भएको छ, हजुर, डुप्लिकेसन भएको छ।
पहुँचका आधारमा, सोर्स फोर्सको आधारमा पनि विभिन्न योजनाहरू पारिएका छन्, कार्यक्रमहरू पारिएका छन् भन्ने कुरा पनि आयो सर।
त्यसरी भन्दा भन्दा पनि कस्तो हुँदो रहेछ भने हाम्रो टोटल पद्धति के रहेछ भने दबाबमा दबाब माग भनौँ न, मागको आधारमा बन्दो रहेछ निडभन्दा पनि। माग डुप्लिकेसन कसरी भइरहेको छ नि बडा यसको गजबको
ए, मागभन्दा पनि आवश्यकता ठुलो कुरो हो नि सर।
आवश्यकता ठुलो हो, तर जनप्रतिनिधिहरूले सबै टेक्निकली कहाँ के खाँचो छ, शिक्षाको कहाँ के खाँचो छ, स्वास्थ्य भन्ने हेर्ने भन्दा भोटरहरूले अनि पब्लिकले माग गर्दो रहेछ। त्यो माग गर्ने मान्छे बलियो को हुँदो रहेछ भने अलि इलिट वर्ग हुँदो रहेछ, अलि उसको कार्यकर्ता उसको नजिक हुँदो रहेछ। जो भुइँ मान्छे भुइँतिरै छ नि, त्यो भुइँ मान्छेको माग चाहिँ अलिकति कमजोर भएकै जस्तो लाग्छ मलाई। अहिले मैले हेर्दा पनि त्यसलाई माग गर्न सक्ने मान्छे आज पनि छ, हिजो पनि छ, अस्ति पनि छ। त्यसले स्थानीय पनि माग गर्छ, प्रदेशमा पनि माग गर्छ, केन्द्रमा पनि माग गर्छ। ऊ सक्षम छ, कामै नभए काम बिल्कुल चाहिँदैन चाहिँ नपरे त हुँदैन, तर त्यहाँभन्दा त्यहाँ पर चाहिएको हुन्छ कि उसले पनि नचाहिएको कुरो मागे होइन, तर त्यहाँभन्दा त्यहाँ चाहिएको हुन्छ। त्यो पक्ष कमजोर भयो जस्तो लाग्छ मलाई चाहिँ।
ए, विचार सिद्धान्त हामी सामाजिक प्राणीमा हुनु पनि पर्छ सर, तपाईँमा पनि छ होला। तपाईँहरू देखेर अब म यो पार्टीको होइन, यो नेता मन्त्रीको निकट भनेर भन्नुहुन्न, यो डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्सले तपाईँहरूलाई छुवा छ, त्यस कारणले गर्दा पनि जसरी काम गर्नुपर्ने हो तपाईँहरूले गर्न सक्नु भएको छैन। मान्नुहुन्छ कि मान्नुहुन्न यो कुरालाई?
सबैले मानेको कुरा हो, तपाईँले मात्रै भन्ने होइन, यो सबै लेखहरू लेखेको सबैले जहाँ तहीँ कहीँ न कहीँ
किन यस्तो भइरहेछ? यो रोक्नुपर्ने होइन?
रोक्न पर्ने हो।
कसले रोक्ने त सर?
सबै हाम्रो यो एउटा यो हाम्रो टोटल समाजको चरित्र हो, हामी समाजको एउटा पार्ट हो, हामी हो, हामीमा पनि कमजोर होला, कर्मचारीहरूले स्वार्थ होला, मलाई चाहिँ यसको नजिक हुन पाए मेरो स्वार्थ पुरा हुन्थ्यो भन्ने होला।
नि प्रदेश सरकारले जस्तै युनियन जस्तै होइन सर, अन्य सङ्गठनहरूमा कर्मचारीहरू आबद्ध हुन पाउँदैनन्, उनीहरूले सदस्य लिन पाइँदैन भनेर केही कानुन बनाउन मिल्दैन र सर?
मेरो विचार प्रदेशले मिल्दैन। किन मिल्दैन भने सङ्घीय कानुनसँग बाजिने यसले बनाउन मिल्दैन, सङ्घीय कानुनले दिएको छ। त्यस हुनाले सङ्घीय कानुनसँग बाजिने हेरी प्रदेश कानुन स्वतः अमान्य हुन्छ भनेर संविधानमा लेखेको छ। त्यस हुनाले प्रदेशले सक्दैन होला त्यो।
सर, अन्य कुन कुन कुराहरू तपाईँहरूलाई अब थप भइदिए भने अनुसारको प्रगति उपलब्धि प्राप्त गर्न हामीले सक्थ्यौँ होला?
कुन कुन कुरा भन्दा पनि बजेट एलोकेसनमा न्याय भनेर समानुपातिक हुन पर्यो अलिकति, कुन क्षेत्र कस्तो हो भनेर। अलि हाम्रो के हुँदैन भने
समस्या, चुनौती, अप्ठ्याराहरू तपाईँहरूलाई के हुन् त काम गर्ने क्रममा?
हामीलाई काम गर्ने क्रममा यी नै प्रोसिड्युरल समस्याहरू हुन्छन्, कहिलेकाहीँ सरुवाका प्रेसरहरू आउँछन्, हाम्रो उहाँहरूको र हाम्रो कुरै मिल्दैन। हामीले सिनियरलाई दिन पर्ला अथवा यो काम गरिरहेको छ, राम्रो मान्छे छ, आफ्नो काम गरिरहेको छ भन्छौँ। कहिलेकाहीँ उहाँ पोलिटिसियनहरूलाई त्यसले असजिलो भयो गर्दै भन्नुहुन्छ, यिनै कुरा मिल्दैनन्। एउटा दुईवटा उदाहरणै पनि छन् हामी कहाँ यहाँ। अब त्यो उहाँहरूको दृष्टिकोण उहाँहरू ठिकै हुनुहुन्छ, हाम्रो दृष्टिकोण हामी हुन्छन्। त्यस्ता असजिलाहरू आउँछौँ कहिलेकाहीँ होइन। यो योजनामा नभएका कुरा, पर्दै नपरेको कुरा अहिले बिचमा ल्याएर लान मिल्दैन नि त भन्छौँ। उहाँहरूलाई हाम्रो एकदम खाँचो, तपाईँको प्रदेशमा हामी चलाउने मान्छे, पैसा एलोकेसन हामी गर्ने, प्रस्ताव गर्ने तपाईँहरू गरिदिनुहोस् भन्नुहुन्छ। यस्ता कुराहरू।
सर, सुशासन मात्रै भन्छौँ हामीले होइन, सुशासन हुनुपर्छ मात्रै भन्छौँ, तर सुशासन कहाँ छ भन्ने कुरा पनि प्रमुख हो। अब तपाईँ त प्रदेश सचिव हुनुहुन्छ, यो निकायको प्रमुख, सुशासन कायमको लागि के गर्नुपर्छ सर?
सुशासन भनेको धेरै भेग कुरा छ हजुर। सुशासन, अब्सोल्युट सुशासन संसारमा कहीँ हुँदैन। अहिले बाल्टिक राज्यहरू, स्क्यान्डिनेभियन कन्ट्रीहरूलाई सबैभन्दा राम्रो ह्युमन रिसोर्स अनि सुशासन इन्डिकेटरमा टास्क
मन्त्रालय अन्तर्गतका मातहतका कर्मचारीले यदि भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल गर्छन् भने त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
किन नपर्यो, मजाले पर्छ नि, लिनै पर्यो नि। पऱ्यो सचिव हो नि,
के कारवाही गर्न सक्नु भएको छ? कति कारवाही गर्नु भएको छ अहिलेसम्म?
त्यो कारवाही गरिहाल्न पर्ने अवस्था त्यस्तो आएको छैन, त्यस्तो छैन। हाम्रो यो बेरुजुका कुराहरू नि एउटा सुशासनको एउटा महत्त्वपूर्ण पाटो र असाध्यै ठुलो बेरुजु छ कर्णाली प्रदेशमा, त्यो हामी कहाँ पनि छ। अब ती कुराहरूमा केहीले पेसी लिने, समयमा फर्चुट नगर्ने, अब कसैको असुली गर्न पर्ने, फिल्डमा गएको बेला दोहोरो भत्ता पनि भइदिने हुँदो रहेछ, एकाध त्यत्रो सिरियस केसहरू छैनन्। ती केसहरूलाई हामीले सबै सेटल गरिसकेका छौँ, अहिले गरिसकेका छौँ, लागिरहेका छौँ। सैद्धान्तिक कुराहरू हुन्छ। नयाँ प्रदेश, नयाँ सरकार बनेको, नयाँ काम सुरु गरेको, प्रदेशका कार्यविधि राम्रो नबनिसकेका, सङ्घकोले राम्रोसँग छिचल नसकेको आदि इत्यादि गर्दाखेरि समस्याहरू छन्। अब त्यसलाई बिस्तारै हुने कुराहरू हुन्।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो सर, धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि।